मैले अनुभव गरेको त्यही हो। र यति धेरै मित्रजनहरूको सहयोग प्राप्त भयो। मैले धेरै व्यक्तिहरूसँग त पहिला काम गरेको होइन, म अर्कै चाहिँ फिल्डबाट आएँ, कर्मचारी तन्त्रबाट यता आएको हुनाले धेरै व्यक्तिहरू मेरो लागि नौलो हुनुहुन्थ्यो। तथापि सबैको सहयोग प्राप्त भएको कारणले एउटा अमिट छाप चाहिँ नि बसेको बसै भयो र म पनि यो संस्थामा कुनै बेलामा आबद्ध थिएँ भन्ने कुराले अहिले आफूलाई पनि गर्व लाग्छ। समयकालले कस्तो हुँदो रहेछ भने कृष्णबहादुरजी त्यहीँ हुनुहुन्छ, उहाँको जन्म राष्ट्र ब्याङ्कमा त्यो फरेन एक्सचेन्ज शाखाबाट भएको अनि कायम मुकाम गभर्नर भएर यहाँबाट बिदा हुनुभयो। अहिले पनि उस्ता उस्तै हुनुहुन्छ। वीर विक्रमजीलाई बाहिर देखाए मैले नचिन्ने रहेछु, आफूकै परिवर्तन भएछ। तपाईँहरूसँग काम गर्ने मौका मिल्यो, बहुत खुसी लाग्छ मलाई। त्यस्तै चाहिँ नि म यसो हेर्छु, मुकुन्द दाईले देखिरहेको छु, धेरै पुरानो कर्मचारी। मैले भोलाजीलाई देखिराखेको छु, उहाँ मैसँग काम गर्नुभएको। माधवजीलाई देखिराखेको छु, शालिग्रामजी अझ अगाडिको व्यक्ति, अरू पनि हुनुहोला यहाँ, तर अब मेरो आँखाले त्यति भ्याएसम्म मैले अगाडि बसेहरू देखेँ। र यसरी चाहिँ पुराना व्यक्तिहरू भेट्न पाउँदा वास्तवमा एक प्रकारको आत्मीयता र खुसी पनि लाग्दो रहेछ। छोटो समयमा जे जति सकियो हाम्रो, म र त्यो बेलाका चाहिँ उच्च तहमा रहनुभएका र अर्को सानो तहमा सहयोग पुर्याउनु भएका कर्मचारीहरूलाई पनि मेरो विशेष धन्यवाद छ। म आज यहाँ अहिलेको अर्थनीतिका आर्थिक विषयका कुराहरू गर्दिनँ। मलाई संस्मरण गर्नुभयो, मलाई चाहिँ उहाँले स्मरण गरे हुनाले म पनि यहाँ बसेको बेलाको स्मरण मात्र गर्छु आज। र त्यो हिसाबले हेर्दाखेरि मलाई के लाग्छ भने यो संस्था अघि मैले भने जस्तो बाहिरबाट हेर्दैखेरि आफूलाई पनि एकदम इज्जत लाग्ने संस्था। त्यो इज्जत लागे पनि कहाँबाट हो भने सत्येन्द्र प्यारा श्रेष्ठज्यू अर्थ मन्त्रालयमा सल्लाहकार हुनुहुन्थ्यो, म अर्थ मन्त्रालयको फरेन एड डिभिजनमा चाहिँ काम गर्थेँ। त्यो उहाँको त्यो चाहिँ स्किल, काम गर्ने तौर तरिका, त्यो मन्त्रालयलाई दिएको सल्लाह सुझाव सहयोग, त्यसबाट झन् आकर्षित भयो। ओहो, यस्तो पो संस्था हुँदो रहेछ, यस्तो पो व्यक्तित्व निर्माण हुँदो रहेछ भन्ने लाग्यो र झन् त्यसले चाहिँ सबभन्दा बढी आकर्षण पुर्यायो। र फेरि यो कालचक्रले भाग्यले के खेलाएछ भने म चाहिँ त्यतिखेर म त शिरपाँचको सरकारवाला मान्छे हुँ, नेपाल सरकार हुँदा रिटायर भइसकेको थिएँ। त त्यतिखेर सचिव भएको बेलामा मैले दुईवटा ब्याङ्कको अध्यक्षता गर्ने मलाई चाहिँ नि अवसर प्राप्त भयो। मैले इन्डो स्विस ब्याङ्कको अध्यक्षता गरेँ र नेपाल ग्रिनलेज ब्याङ्कको पनि अध्यक्षता गरेँ। ती दुइटैको नाम परिवर्तन भइसक्यो अहिले। र त्यसपछि मलाई राष्ट्र ब्याङ्कको बोर्ड मेम्बरमा चाहिँ मलाई नियुक्त गरियो र राष्ट्र ब्याङ्कको बोर्ड मेम्बर छँदा छँदै म गभर्नर नियुक्त भएँ। मेरो चाहिँ यो वित्तीय क्षेत्रको मेरो संलग्नता यही हो। र त्यसैले मैले चाहिँ नि भन्नै पर्छ कि चाहिँ मैले तिलक रावलजी यहाँ गभर्नर हुनुहुन्थ्यो, उहाँ पनि 7-8 महिना मात्र काम गरेपछि उहाँलाई चाहिँ बिदा दिने काम भयो सरकारबाट र त्यसपछि मलाई ल्याइयो। र त्यसपछि फेरि मुद्दा मामिला तपाईँले सुन्नुभएको छ, उहाँ स्थापित हुनुभयो, मैले भ्याकेट गरेँ। त्यस कारणले मेरो अगाडि पनि पछाडि पनि तिलक रावलै, म बिचमा च्यापिया व्यक्ति मात्र हुँ। त यो भनेको फेरि यसको अर्थ के छ भने तिलक रावलजीले आफूले सुरु गर्नुभएका कामहरू चाहिँ नि एउटा ठाउँमा पुर्याउनको लागि बिचमा आइपुगे मैले धेरै सहयोग गर्ने अवसर प्राप्त गरेँ र मैले आफू संलग्न भए बेलामा गरेका कुराहरू धेरैजसो परिणाम ल्याउने बेलामा चाहिँ तिलकजी नै आइपुग्नुभयो। करिब करिब अन्तिम अन्तिम अवस्थासम्म हाम्रो टिमले पुर्यायो होला, तर पछि उहाँले नै टुङ्ग्याउनु भयो। त्यस कारणले मलाई चाहिँ तिलक रावलजीप्रति चाहिँ मैले धन्यवाद दिनुपर्छ कि चाहिँ नि कमसेकम उहाँको 4-5 वर्ष कार्यकालको केही अवधि मलाई दिनुभएछ भन्छु मैले। अर्को मैले सम्झना गर्नुपर्छ, मैले यहाँ बस्दाखेरि कस्तो कस्तो कर्मचारीसँग काम गर्ने अवसर पाएँ भने भरत कृष्ण शर्मा तपाईँहरूले कैयौँले सुन्नुभयो होला, उहाँ डेपुटी गभर्नर हुनुहुन्थ्यो, असाध्यै राम्रो मान्छे, मैले पनि दाइ भनिराखेँ, बाइले पहिल्यै चिनेको व्यक्तित्व, बहुत सिनियर मान्छे, उहाँसँग काम गर्न पाइयो। त्यस्तै चाहिँ नि मसँग राम बाबु पन्तजी हुनुहुन्थ्यो डेपुटी गभर्नरमा, उहाँ पनि त्यत्तिकै चाहिँ नि शालीन व्यक्तित्व, इन्टेलेक्चुअल माइन्ड, त्यस कारणले काम गर्न सजिलो भयो। त्यति मात्र होइन, पछि त मै बस्दा बस्दै भरत राईको चाहिँ नि रिटायर हुनुभएपछि विजयजी डेपुटी गभर्नर हुनुभयो, विजयजीसँग पनि काम गर्ने मौका पाइयो। त्यस कारणले यो डेपुटी गभर्नरहरू र एक्जिक्युटिभ डिरेक्टरहरू र त्योभन्दा तलका पनि अरू साथीहरूको यति धेरै सहयोग प्राप्त भयो कि मलाई चाहिँ नि यहाँ बसेको बेलामा काम गर्दाखेरि कहिल्यै पनि अप्ठ्यारो महसुस भएन। अरू गभर्नर साहबहरूले चाहिँ नि दुःख व्यथाहरू जति सहनु पर्यो, हुनसक्छ लामो समय बस्या हुनाले होला, तर म चाहिँ छोटोको समय बस्या हुनाले मलाई चाहिँ दुःख परेन। अलिअलि प्रेसर त आइहाल्थ्यो, नेपालै हो, फोन आउँथ्यो, अनेक आउँथ्यो, कनेक आउँथ्यो, तर नीति सिद्धान्तबाट अडिग भएर बसेपछि अरू कसैको केही लाग्दैन। सक्नेले त त्यो पावरवालाले निकालिदिने मात्र हो, त्यति त हो, त्योभन्दा त अरू हुँदैन। काम गर्ने मान्छेले गर्न सके। सायद त्यही प्रकृतिको चाहिँ काम गर्न सकेकै हुनाले तपाईँहरूलाई याद होला, फिनान्सियल सेक्टर रिफर्म प्रोग्राम जुन चाहिँ नि तिलकजीको बेलामा सुरु गरेको थियो, त्यसलाई चाहिँ नि अगाडि पुर्याउने काम चाहिँ नि हाम्रै बेलामा भयो। हाम्रै बेलामा बहुत चाँडो चाहिँ हामीले गऱ्यौँ र त्यो चाहिँ नि पुर्याउने बेलामा म यही सम्झना गर्न सक्छु, अहिले महाप्रसादजी नै पनि त्यो टिममा हुनुहुन्थ्यो, उहाँलाई त नेपाल ब्याङ्कको चाहिँ त्यो हुने बेलाको सबै हेर्ने जिम्मा उहाँले नै लिनुभएको थियो। तुलराज बस्यालजीलाई त्यो कामको जिम्मा दिएको थियो, गणेश अधिकारीजीलाई कामको जिम्मा दिएको थियो र बाहिर हल्ला सल्ला युवराजजी त भइहाल्नुभयो, बाहिर धेरै हल्ला भएपछि फेरि पत्रिकाले विवाद पनि धेरै ल्याउने हुनाले मैले उहाँहरूसँग सल्लाह के गरेको थिएँ भने फिनान्सियल सेक्टर रिफर्मको विषयमा तपाईँहरू नबोल्नुहोस् मिडियामा, म मात्र बोल्छु, म मात्र बोल्छु, यसको जे जति चाहिँ बेहोर्नु परेछ भने मै बेहोर्छु भनेको थिएँ र त्यही सहयोग प्राप्त भयो। त्यो चाहिँ सञ्चालन गर्नुभन्दा अगाडि सार्वजनिक लेखा समितिमा पनि बोलाइयो र सार्वजनिक लेखा समितिमा गएर चाहिँ बयान दिन पनि जानु पर्यो, तर त्यो चाहिँ कार्यक्रम चल्यो चल्यो, तिलकजी आएपछि चाहिँ त्यसले पूर्ण रूप प्राप्त गर्यो र आज नेपाल ब्याङ्क र वाणिज्य ब्याङ्क त्यतिखेरको अहिले सम्झना गर्नुभयो भने more than 2/3 of the financial सेक्टरलाई चाहिँ कन्ट्रोल गर्ने यी दुईवटा ब्याङ्क जसको एनपिए 60% अबोभ थियो, नेगेटिभ नेटवर्थ चलिराखेको थियो। यदि त्यो बेलामा ती दुईवटा ब्याङ्कलाई जोगाउन नसकेका भए डिपोजिटरहरूको अवस्था कहाँ जान्थ्यो होला? एउटा ब्याङ्क मेल्ट भयो भने दसौँ लाख चाहिँ मानिसहरूलाई असर गर्छ भने यी यस्ता दुईवटा ठुला ब्याङ्क गएका भए के हुन्थ्यो? आज ती दुईवटा ठुला ब्याङ्कहरूले गरेको काम सुनिलजीको ब्याङ्कसँग चाहिँ कम्पिटिसन गरेर बसेको छ। त्यस कारणले यो अवस्थामा उकास्ने काममा एउटा चाहिँ नि सानो दह्रो पाइलामा सहयोग गर्न पनि पाइयो, मलाई चाहिँ त्यसमा साह्रै खुसी लाग्छ। दोस्रो कुरा मैले के सम्झन्छु भने म आफै नेपाल सरकारबाट नियुक्त भएर आएको व्यक्ति, यहाँबाट जन्मिया मान्छे होइन, तर नेपाल राष्ट्र ब्याङ्कको ऐन ड्राफ्ट गर्ने काम हामीहरूकै टिमले गरे, नेपाल राष्ट्र ब्याङ्कलाई स्वायत्त दिलाउने काम हामीले नै गरे। आज महाप्रसादजीलाई निलम्बनसम्म पनि गर्न सकेन, निलम्बन खोज्ने त कुरा छोडिदिनुहोस्, निलम्बनसम्म गर्न सकेन भने यो संस्थाको स्वायत्तता प्राप्त गर्नको लागि जुन मेहनत गरियो, मैले अघि भने म नियुक्त भएर आएको व्यक्ति हुँ, तर नियुक्त भएको मान्छेलाई खोज्न नसक्ने व्यवस्था पनि चाहिँ ऐनबाट गरियो। राष्ट्र ब्याङ्कले वास्तवमा हुन त राष्ट्र ब्याङ्कको ऐन ड्राफ्टिङको बेलामा गरियो, त्यतिखेर सहयोग गर्नेमा मैले अहिले पनि भन्नुपर्छ, त्यतिखेरको सञ्चालक समिति सदस्य पराशर कोइराला असाध्यै इन्भल्भ हुनुभएको थियो, उहाँहरू त हुनुहुन्थ्यो नै, तर पराशर कोइराला, भास्कर गेवाली, आज यहाँ हुनुहुन्छ कि हुनुहुन्न मलाई थाहा छैन, भास्कर गेवाली, उहाँहरू सबैको चाहिँ यति धेरै सहयोग मलाई अहिले पनि सम्झना छ। यही चोकमा हामी छुट्टीको दिनमा यहाँ घाम तापेर काम गर्थ्यौँ। म पनि मैल सुरुवाल नलाइकन आउँथेँ यहाँ छुट्टीको दिन भए पनि काम गर्थ्यौँ। त्यसरी गरेर पनि हामीले त्यो ऐनलाई त्यो अवस्थामा पुर्यायौँ। ऐन मात्र होइन, नियमावलीहरू पनि, यहाँ त खर्च व्यवस्थापन नियमावलीको पनि राम्रो व्यवस्था थिएन।
कर्मचारी नियमावलीलाई पनि इन्सेन्टिभहरू थपथाप गर्ने र अर्को सेवाको चाहिँ सुरक्षाका कुराहरू पनि थियो भने ती गर्ने कामहरू पनि त्यही बेलामा चाहिँ गर्न सकियो। त्यसैले त्यतिखेरका मलाई सहयोग गर्ने साथीहरूलाई मैले सम्झाउनु पर्छ। यो कमर्सियल ब्याङ्कहरूलाई निर्देशन दिने कामहरू त पक्कै पनि भएकै थिए। र मैले अर्को चाहिँ सम्झिनुपर्छ, तपाईँहरूलाई पुरानो मान्छेलाई थाहै छ, नयाँ मान्छेले पनि सुन्नुभयो होला, सुरेन्द्र प्रधान। सुरेन्द्र प्रधान सुपरिवेक्षणको चाहिँ हाकिम हुनुहुन्थ्यो। उहाँ पनि हाम्रो विजयजीको र सुरेन्द्रजीले दुवैजनाले दुःख पाएको एउटै केसमा हो, होइन विजयजी, एउटै केसमा हो, अनाहकमा दुःख पाएको। त्यो सुरेन्द्र प्रधानजीको चाहिँ म यो सुपरिवेक्षण शाखामा बसेका बेलामा बैंकहरूलाई तह लगाउन चाहिँ ठुलो कामहरू गरियो। तपाईँहरूलाई थाहा छ कि छैन, एउटा बैंकलाई त्यतिखेर 1 करोड 20 लाख रुपियाँ जरिवाना गरियो। त्यो जरिवाना गर्दाखेरि मलाई अर्को विदेशको गभर्नरले फोन गरेर भन्नुभयो, ओहो यो त अलिकति हेरिदिनु पर्यो भनेर। यहाँका ठुल्ठुला झन्डा झन्डाले फोन गर्नुभयो, यहाँका एम्बेसडरले फोन गर्नुभयो। तपाईँहरूलाई म बताउँ एउटा कुरा कि चाहिँ नि त्यो निर्णय त गरिसकिएको थियो, कारवाही गरिसकिएको थियो, सबैलाई मेरो एक्लो जवाब के हुन्थ्यो भने मैले त निर्णय गरिसकेँ, अब निर्णय फर्क्यो भने त मै अख्तियार जाने हो, त्यस कारणले तपाईँ मेरो ठाउँमा भए गर्न सक्नुहुन्छ भनेपछि काम गरे गर्ने तरिका त्यही हो। पहिला चाहिँ हल्ला नगरिकन काम गरिदिइहाल्ने, अनि त्यसपछि कसैले भनेर पनि केही लाग्दैन। गर्ने तरिका त्यही हो। मैले त्यो चाहिँ तरिका अपनाएँ, सबै साथीहरूले त्यो अपनाउनु भएको तरिका त्यही। भाग लिनुहोस्, पास हुनुहोस्, थायी कर्मचारी हुनुहोस्, के को अस्थायी ज्यालादारी भनेर जति कति 60-70 कतिवटामा 250-300 कर्मचारी मध्ये 60-70 जनालाई लिन सकिन्थ्यो। त्यो निर्णय गरियो। त्यो निर्णय गर्नलाई नियमावली संशोधन गर्नु पर्यो। नियमावली संशोधन गर्नलाई अर्थ मन्त्रालयको स्वीकृति लिनु पर्यो, त्यो पनि सबै लियो। फेरि जाँच लिँदाखेरि त फेरि मलाई त लाग्ला भनेर एउटा इन्डिपेन्डेन्ट निकायसँग छलफल गरेर त्यहाँबाट चाहिँ जाँच लिन लगाइयो। नभए त तुरुन्तै फोन आउँछ, मेरो त्यहाँ त 25 जना छ भनिदिइहाल्छ फेरि एउटाले। त्यस कारणले त्यस्तो तरिकाले जाँच लिने कामसम्म गरियो र यसलाई पनि निर्क्यौलमा पुर्याउने बेलामा र फेरि उहाँ नै आउनु भएको हो हाम्रो तिलकजी, तर त्यो लागू भयो। अहिलेको अवस्था के छ मलाई थाहा छैन, तर कमसेकम एकचोटि यो बैङ्कलाई सफा गर्ने काम भयो कर्मचारीको हिसाबबाट। म विवादित भएँ होला, म प्रति धेरै मान्छे रिसाउनु भयो होला, तर यो संस्थाको हितमा गर्नुपर्ने त्यही थियो, हामीले गर्यौँ। मैले मात्र गरेँ होइन, हाम्रो चाहिँ सँगै भएको सबै साथीहरू मिलेर गरे हो। मलाई गभर्नरको कार्यालयबाट जसरी अहिले मुक्तिजीले चाहिँ नि समीरजीले सबैले चाहिँ महाप्रसादजीले यत्रो सहयोग गर्नुभएको छ, मैले सम्झिनुपर्छ पर्वत कार्की अहिले त नागरिक लगानी कोषको चाहिँ CEO पनि हुनुभएको छ, उहाँको मलाई पूर्ण सहयोग प्राप्त भयो र उहाँको टिमको पनि पूर्ण सहयोग प्राप्त भयो। त्यस कारणले मलाई चाहिँ नि काम गर्न बहुत सरल भयो। मैले अरू अरू पनि अब कति नाम सम्झ्यौँ होइन, केशवजीको कुरा, तुलसीजीको कुरा, राजन सिंह भण्डारीको कुरा, दिपेन्द्र छेत्रीजी यहीँ हुनुहुन्छ उहाँको कुरा, हाम्रो उपेन्द्रजीको कुरा, नोट विभागको मलाई एउटा सम्झना आउँछ। हामीलाई त्यो चाहिँ त्यो रद्दी नोटहरू हुन त सानो कुरो हो, त्यो झुत्रो नोटहरू चाहिँ गन्दै र जलाउँदैमा हैरान। अनि त्यसपछि चाहिँ नि उहाँहरूले नै सल्लाह दिनुभयो मलाई, होइन यो चाहिँ नि वाणिज्य ब्याङ्क आफैले झुत्रो र राम्रो चाहिँ नोट छुट्याएर ल्याउने व्यवस्था गर्थ्यो, यो किन यो सबै बेहोरिरहने भने अनि झुत्रो नोट त्यतैबाट छुट्याएर आउन थाल्यो। अनि यहाँ काम सरलता पनि भयो, सानो काम हो तर असर धेरै गर्यो। अहिले के गर्नुहुन्छ थाहा छैन, सुनिलजीहरूले के गर्नुहुन्छ, झुटो छुट्याउनुहुन्छ कि छुट्याउनुहुन्न, तर त्यो काम पनि सुरुवात गरियो। त्यस कारणले काम गर्न खोजेपछि सकिन्छ भन्ने एउटा उदाहरण हो भने अर्कोतिर मैले के पनि सम्झिनुपर्छ भने आजकल म हुन त तपाईँहरूको यो संस्थाबाट धेरैले यो फाँटमा बस्नुभयो, धेरैले मलाई चिन्नुभएको पनि थिएन होला, नाम सुन्नुभएको थियो होला, फोटो कतै देख्नु भएको थियो होला, तर यतापट्टि भएकाहरू चाहिँ अधिकांशले त मसँग काम पनि गर्नुभएको छ भने अहिले पनि म 22-25 वर्ष भइसक्यो यो संस्थाबाट बाहिर निस्किया, तर म अहिले पनि यो मामलामा चाहिँ राष्ट्र ब्याङ्कको मामलामा अपडेटेड छु। किन छु भन्दाखेरि निलमजीका आर्टिकलहरू मैले पढ्छु, मलाई राष्ट्र ब्याङ्कको कुरा थाहा हुन्छ। बमबहादुर मिश्रजीको चाहिँ अब अन्तर्वार्ताहरू आउँछ अडियो रेडियोहरूमा, त्यो पनि सुन्ने गरिरहेको छु। प्रकाश श्रेष्ठजीको चाहिँ आउँछ अन्तर्वार्ताहरू, सुन्ने गरिरहेको छु। गुणाकर भट्टजीको आउँछ, त्यो सुन्ने गरिरहेको छु। उहाँहरूले चाहिँ अहिलेको अर्थव्यवस्था, अहिलेको राष्ट्र ब्याङ्कको स्थिति सम्पूर्ण चिज भन्नुहुन्छ। धन्यवाद तपाईँहरूलाई कि हामी सबैलाई चाहिँ सम्झाइदिनु भएको छ। त्यस कारणले यो जुन एउटा सक्षमता र क्रिम अफ the mind, अघि कुरा पनि उठाएको थियो, क्रिम अफ the mind भएको संस्था हो यो। र अहिले पनि यसको गरिमा घटेको छैन। नेपालमा दुई तिनवटा मात्र संस्था छ जसको चाहिँ इज्जत छ। एउटा हो नेपाल राष्ट्र ब्याङ्क, अर्को हो लोकसेवा आयोग। यो दुईटा संस्थाहरू र अर्को तपाईँ चाहिँ अर्को प्रशासन संयन्त्रमा जानुहुन्छ भने अहिलेसम्म नबिग्रेको नेपाली सेना मात्रै हो, अरू छैन। भने यो एउटा चाहिँ ठुलो आफ्नो क्षमता प्रदर्शन गरिराखेको, आफ्नो साख जोगाइराखेको यो संस्थामा तपाईँहरू चाहिँ संलग्न हुनुहुन्छ। तपाईँहरूलाई धेरै धेरै बधाई। यस्तै राम्रो कुराहरू सुन्न पाइयोस् ताकि पुराना साथीहरूले पनि गर्न सकौँ कि हाम्रो कालखण्डका केही समय यो।